सबै बुझ्ने हुनुहुन्छ यहाँ हामी कुन परिस्थितिले यो सरकारमा आएका छौँ भन्ने कुरा तपाईँहरूलाई राम्ररी थाहा छ। हामी कुनै जनताले भोट दिएर, म्यान्डेट दिएर यो सरकारमा आएका होइनौँ। हामी संविधान कार्यान्वयन गर्ने सिलसिलामा दुई तिहाईको सरकारको अहमताले आफ्नो पार्टीभित्र व्यवस्थापन गर्न नसकेको कारण र संविधानले कुनै न कुनै सरकार यो राज्यमा क्रियाशील हुन पर्ने हिसाबमा हामी अहिले सरकारमा आएका छौँ र हाम्रो महत्वाकांक्षाहरू धेरै छन्। हामी 3.5 वर्ष, लगभग 4 वर्ष कुनै पनि सरकारको कुनै पनि सहयोगबाट वञ्चित भएको अवस्थामा हाम्रा कार्यकर्ता, हाम्रा मतदाता, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले आशा भरोसा राख्नुपर्ने एकदम अधिकार हो र उहाँहरूको जायज माग हो। तर हामी कस्तो परिस्थितिबाट गुज्रिरहेका छौँ भने हामी जुन परिस्थितिबाट सरकारमा आयौँ त्यो बेला अत्यन्त क्रिटिकल कन्डिसन थियो र केही दिन मात्रै बाँकी रहेको बेलामा हामीले बजेट निर्माण गर्नुपर्ने अवस्था थियो र आजभन्दा पहिलाको सरकारले यो प्रदेशमा सञ्चित हुने रकम बाँकी नै नछोडेर सबै रकमहरू सिद्धाएर अझै धेरै रकमहरू आउने सरकारलाई अप्ठ्यारो पार्नको लागि बहुवर्षीय ठेक्का गरेर स्रोत सुनिश्चितता पनि नगरिकन 5 अरब 11 करोडको त ठेक्का मात्रै गरेर उनीहरू चाहिँ हिँडेको अवस्थामा हामीले यो सत्ता सम्हालेका छौँ र उहाँहरूले 38 अरबको बजेट प्रस्तुत गर्नुभएको थियो। हामीले चाहिँ नि बुझ्ने मान्छे भएको हुनाले फेरि यो काम गराउने पैसा भुक्तानी दिन नसक्ने अवस्था नरहोस् भनेर हामीले 30 अरबको मात्रै बजेट विनियोजन गऱ्यौँ। त्यसो भएको हुनाले हामीसित स्रोत कम छ। त्यही अनुसार हामीले साथीभाइहरूको चित्त बुझाउन नसकौँला, तर मेरो आग्रह के छ भने सबै साथीभाइहरूलाई हाम्रो अहिले विकास हुन्छ कि हुँदैन, हाम्रो महत्वाकांक्षा पुग्छ कि पुग्दैन, हाम्रो गाउँघरमा बजेट आउँछ कि आउँदैन भन्नुभन्दा पनि हाम्रो यो सर्ट टर्म छोटो समतिको लागि सरकार किन गठन भएको हो भने योभन्दा पहिलाको सरकारले जुन हिसाबले संविधानको कार्यान्वयन गर्न दिएन, संहितालाई कार्यान्वयन गर्न दिएन र जनताहरूको मौलिक हक र जुन अधिकार छ त्यसलाई नै कुण्ठित गर्ने, सबै सङ्घ संस्थाहरूलाई आफू केन्द्रित बनाउने, सम्पूर्ण राज्यका निकायहरूलाई एकत्रित गर्ने र आफ्नो भनेको ठाउँमा मात्रै प्रयोग गर्ने खालका कुराहरू गरेको कारणले हामी त्यो बेलामा केपी ओलीको विरुद्धमा जसरी एउटा मुद्दा लिएर हामी 5 दलको सरकार के अरे पार्टीहरू एकै ठाउँमा आयौँ र त्यो 5 दलको संयुक्त गठबन्धनको सरकार पनि हो। त्यो हाम्रो साथीभाइले के बुझ्नुपर्छ भने हाम्रो काङ्ग्रेसको मात्रै सरकार होइन, यो 5 दलको गठबन्धनीय सरकार हो र हामीले सबै दलहरूलाई मिलाएर अगाडि बढ्नुपर्छ, जरुरी छ र त्यो चाहिने कर्तव्य पनि हो। हुँदाहुँदै पनि हाम्रो काङ्ग्रेसको नेतृत्वको सरकार गण्डकीमा बनिसकेपछि केन्द्रमा पनि त्यसको नेतृत्वको सरकार बन्यो र हामीले हाम्रा साथीभाइहरू जुन पीडामा छन्, जुन अन्यायमा परेका छन्, त्यसलाई हामीले अन्यायमुक्त गर्नुपर्दछ र हाम्रो साथीहरूको आकांक्षा, इच्छा र जनताको अधिकारलाई हामीले सुरक्षित बनाउनु पर्दछ भनेर नै केन्द्र सरकार र प्रदेश सरकारले सबभन्दा पहिला अहिलेको कर्तव्य के हो त भन्दा सबै जनताले अहिलेको रोगबाट बच्नको लागि खोप पाउनु पर्दछ र त्यो खोप सबैले निशुल्क पाउनु पर्दछ भन्ने मान्यताका साथ केन्द्रीय सरकार र प्रदेश सरकारले पहिलो निर्णय नै सबै जनतालाई निशुल्क खोप दिने भन्ने कुरा हामीले गरेका छौँ र त्यो क्रमशः आउँदै पनि छ। र तपाईँहरूलाई खुसीको के हो भने सबै 7वटा प्रदेशभन्दा बढी गण्डकी प्रदेशमा पाइएको छ र हामीले व्यवस्था पनि गरेका छौँ। किनभने केन्द्रमा हाम्रो सरकार छ नेतृत्वको, प्रदेशमा पनि काङ्ग्रेसको नेतृत्वको सरकार एउटा प्रदेशमा मात्रै छ, गण्डकीमा छ। त्यो कारणले हामीले केही फाइदाहरू लिन सफल भएका छौँ र हामीले अब गर्नुपर्ने कर्तव्य के हो भने अब हामीले यो छोटो अवधिमा हामीहरू लड्ने होइन, भिड्ने होइन। अहिले सरले भन्नुभयो नि 14 अधिवेशन मेरो इच्छा, मेरो संकल्प र मेरो कोसिस के हुनेछ भने यो स्याङ्जामा सकभर गण्डकी प्रदेशमै नसके पनि स्याङ्जामा, त्यो पनि नसके मेरो निर्वाचन क्षेत्र 1 नम्बरमा सर्वसम्मत गराउने मेरो भरमर्दुर कोसिस हुनेछ र त्यो कोसिसमा तपाईँहरू प्रत्येक वार्डले साथ दिनुभयो भने त्यो अवश्य पनि पुरा हुन्छ। त्यो किन पनि गर्न जरुरी छ भने अब स्थानीय चुनाव नजिक आइसकेको छ। त्यो स्थानीय चुनावमा हामीभित्रको मनमुटावलाई, हामीभित्रको महत्वाकांक्षालाई, हामीभित्रको आकांक्षालाई एकछिन थाती राखेर भए पनि हामीहरू एकजुट भएनौँ भने स्थानीय चुनाव जित्दैनौँ। स्थानीय चुनाव जितेनौँ भने हामीले सङ्घ र प्रदेशको चुनाव पनि जित्दैनौँ र सङ्घ र प्रदेशको चुनाव जितेनौँ भने फेरि हामीहरू 5 वर्ष यस्तै कुण्ठित भएर हामी विकासबाट पछि परेर हाम्रो अधिकारबाट वञ्चित भएर बस्नु पर्दछ। त्यो कारणले साथीभाइहरूको आफ्नो इच्छा छ, आफ्नो आकांक्षा छ, आफ्नो विकास निर्माणको अभिलाषा हुँदाहुँदै पनि आमासित स्रोत कम छ, भाँडामा कनिका कम छ, हामीले कम खाएर भए पनि बाँच्नु पर्दछ। बाँच्यौँ भने नाच्न पाइन्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो भविष्य उज्जवल हुनेछ र स्थानीय चुनाव र सङ्घ र प्रदेश जिताउन सकियो भने बजेटहरू ल्याउँदै गरौँला र विकासहरू गर्दै गरौँला, तर हामी पहिला एकजुट हुन जरुरी छ। र म शिक्षा मन्त्री भएको हुनाले जुन कुरा उद्घोषक के अरे स्वागत गर्ने क्रममा सरले भन्नुभयो, तपाईँहरूलाई थाहा छ कि छैन, मिडिया हेर्नु भएको छ कि भएको छैन, म आज सरकारमा आएको लगभग 22 दिन मात्रै भएको छ। 22 दिनको दौरानमा मैले 3.5 वर्षदेखि यो पृथ्वी सुब्बा गुरुङले थन्काएर राखेको शिक्षा नीतिलाई म आएको भोलिपल्टैदेखि मैले यो शिक्षा नीति लागू गर्नुपर्दछ। शिक्षामा फड्को मारिएन र शिक्षालाई चेन्ज गर्न सकिएन, शिक्षालाई प्राविधिक उत्पादन गर्न सकिएन, शिक्षालाई विज्ञानयुक्त बनाउन सकिएन र माटो र भूगोल सुहाउँदो शिक्षा दिन सकिएन भने शिक्षाले धेरै बेरोजगारहरू जन्मायो। हामीले पढायौँ, तर त्यो पढेको विद्यार्थीले आफ्नो गाउँमा, आफ्नो माटोमा, आफ्नो भूगोलमा कुनै पनि then दिन सकेन। अब हाम्रो शिक्षा कस्तो हुनुपर्दछ भने यही जुन चाहिने बगालथोकमा पढेको विद्यार्थी स्याङ्जा बजार वरिपरि र स्याङ्जा जिल्लाभित्र त्यसले के पाउँछ, त्यसले के गर्न सक्छ त? आफूले अध्ययन गरेको विषयबाट उसले यो गाउँठाउँमा के सेवा गर्न सक्छ र यहाँको जनताहरूलाई त्यसले के उत्पादनमा सहयोग गर्न सक्छ भनेर उत्पादनसँग जोड्नु पर्दछ। हामीले यहाँ बाटो बनाउँछौँ, पिच गर्ने प्राविधिक हेर्नुहोस् त कहाँबाट आउँछ? इन्डियाबाट आउँछ। त्यो पिच गर्ने प्राविधिक यहीँ जन्माउनु पर्दछ। हामी घर बनाउँछौँ, एउटा सटरिङ गर्ने प्रविधि कहाँबाट ल्याउनुहुन्छ? इन्डिया अथवा मधेसबाट आउँछ। त्यो विद्यार्थीलाई यहाँ पढाएर त्यो सटरिङ किन नसिकाउने, त्यो रङरोगन गर्न किन नसिकाउने, पिच गर्न किन नसिकाउने? हामीले यहाँ सुन्तला उत्पादन गरेका छौँ, हामीले कोल्ड स्टोर पनि बनाउँदैछौँ, तर त्यो कोल्ड स्टोरमा काम गर्ने प्रविधि हामीले उत्पादन गरेको कि गरेनौँ? त्यसको विज्ञ हामीले तयार गराएको छौँ कि गराएको छैनौँ? कोल्ड स्टोर मात्रै बनाएर हुँदैन, त्यो कोल्ड स्टोरभित्र कुन वातावरण कुलित बनाउनको लागि त्यसलाई चाहिने विज्ञ हामीले यहीँ तयार गर्नको लागि शिक्षा नीतिमा परिवर्तन गर्नुपर्दछ। यो चाहिने गण्डकी प्रदेशबाट सुरु गर्नुपर्दछ भनेर मैले शिक्षा नीति पास गराइसकेको छु। यो चाँडोभन्दा चाँडो कार्यान्वयन ल्याउनको लागि सदन बस्न जरुरी छ। त्यो सदनबाट पास हुनुपर्दछ। त्यो सदनलाई पहिलो बस्ने सदनबाट नै त्यो विधेयक ल्याएर हामीले अगाडि बढाउन भरमजदुर कोसिस गरेका छौँ। तपाईँहरूबाट पनि त्यसको प्रेसर तयार गर्यो भने चाँडोभन्दा चाँडो कार्यान्वयनमा आउँछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिले हाम्रो पत्रकार मित्रले सोध्नुभयो, आफ्नो उहाँ सरले पनि सोध्नुभयो र अहिले यो कोभिडबाट विद्यालय शिक्षा तहस नहस भएको छ। हाम्रो देश, हाम्रो प्रदेश, हाम्रो जिल्ला सबै ठाउँमा प्रविधियुक्त छैन, सबै सक्षम छैन, सबैमा अनलाइन क्लास पढाउन सक्ने सुविधा छैन। त्यो कारणले गर्दा म आएको एक हप्ताभित्रैमा मैले मलेसियाको एउटा के अरे लिङ्कन युनिभर्सिटीसित कुरा गरेर अफलाइन क्लासको विषयमा कुरा गरिसकेपछि त्यो अफलाइनलाई मैले ल्याउनु पर्दछ, गण्डकी प्रदेशमा भित्राउनु पर्दछ, त्यसलाई चाहिने विद्यार्थीहरूमा छुटेको शिक्षालाई चाहिने कन्टिन्यू दिनुपर्दछ भनेर मिडियामा बोल्दा मलाई धेरै गीत चाहिएको थियो। धेरै चाहिने केपी ओलीको जस्तै होला गफ गरेर खाने भन्ने कुरा गरिसकेपछि मैले दीर्घ सङ्कल्पित भएर के भनेको थिएँ भने मैले सकभर एक महिनाभित्रै नसके पनि चाँडोभन्दा चाँडो त्यो सुरु गराउँछु भन्ने थियो। अहिले मेरो त्यो एक हप्ताको दौरानमा प्राविधिक टेस्ट, ल्याब टेस्ट, त्यो पाठ्यक्रम अनुसार छ कि छैन सबै कुरा पनि कानुनी कुराहरू पुरा गर्न पर्ने भएको हुनाले हिजो त्यो पुरा भइसकेको छ। तपाईँहरूलाई खुसीको कुरो, तर तपाईँहरूले फेरि दुःख पनि नमान्नुहोस्, रिस पनि नगर्नुहोस्। मेरो एउटा उद्देश्य के थियो भने मैले त्यो गर्छु तर स्याङ्जाबाटै गर्छु र स्याङ्जाको पनि मैले पढेको विद्यालयबाट गर्छु भनेर 5 गते त्यसको लन्चिङ गर्दैछु। यही 5 गते शनिबार 11 बजे दथुङ स्कुलबाट, त्यो दथुङ स्कुलबाट लन्च गरेर अन्त नदिने होइन, त्यो मैले सुरुवात गर्न खोजेको एउटा दिन पारेर त्यो चाहिँ नि दथुङ स्कुलबाट सुरु भइसकेपछि सबै जिल्लामा, सबै 11वटै जिल्लामा, विशेष गरेर स्याङ्जालाई त प्रायोरिटी पाउने नै भयो। त्यो चाहिँ नि लन्च गरिसकेपछि त्यसबाट विद्यार्थीले कति सुविधा लिँदा रहेछन्, त्यसको समस्याहरू के के आउँछन् र त्यसलाई समाधान गर्न के के पर्छ भनेर अहिले मैले पहिलो एउटा स्कुलबाट मात्रै गर्ने, त्यसको हिजो चाहिँ नि पोखरा वरिपरिको स्कुलहरूबाट केही विद्यार्थी, केही शिक्षक र केही प्राविधिकहरू बोलाएर हामीले मन्त्रालयमै 50 जनाको टोली राखेर त्यसलाई एउटा प्री टेस्ट गरिसकेका छौँ। हिजो विद्यार्थीहरूले एकदमै राम्रो, शिक्षक साथीभाइले एकदम राम्रो गरिसक्नु रहेछ भन्नुभएको छ। अब दसौँ स्कुलमा 100 जना विद्यार्थी 5वटा क्लासबाट बोलाएर र वरिपरिको हेड सरहरूलाई पनि त्यहाँ उपस्थित बनाएर त्यसबाट हामीले फेरि त्यो अझै एकचोटि मन्त्रालयबाटै स्वीकृत गर्नभन्दा पहिला कमसेकम मेरो स्कुलबाट गरौँ र त्यसबाट केही समस्या आयो भने अझै सुधारेर सरकारी स्तरमा लान सकिन्छ भनेर त्यहाँ गर्दैछौँ र त्यसको लागि तपाईहरूको ठाउँबाट तपाईहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। र अर्को कुरा मैले हिजो नै क्याबिनेटबाट निर्णय गरिसकेको छु। केपी ओलीले धेरै भाषण सुन्नुभयो होला तपाईहरूले, कोही पनि भोको मर्न पर्दैन, कोही पनि भोकै रहनु पर्दैन र काम नगरेर खान बिना म मर्नु पर्दैन भन्ने जुन उद्घोष थियो त्यही कुरालाई बोलेर होइन नबोलिकन गर्नुपर्छ भनेर मैले हिजो गण्डकी प्रदेश स्तरीय क्याबिनेटबाट निर्णय गरेर सडक मानव मुक्त घोषणा गर्ने कुरा बजेटमा पनि मैले कसैलाई नभनी म आफै बजेटमा बनाउने भएको हुनाले त्यो दिमागमा छिरेको हुनाले मैले बजेट व्यवस्थापन गरिसकेको थिएँ र हिजो क्याबिनेटबाट पास भएर अब 11 जिल्लामा कोही पनि मान्छे सडकमा, पार्टीमा अथवा कतै भौतारिएर हिँड्नु पर्दैन र खान पाइन भनेर रुनु पर्दैन र त्यसलाई कोही परिवारबाट अवहेलित भएर बस्नु पर्दैन, चाहे त्यो बालबच्चा होस्, चाहे वृद्ध होस्, चाहे वयस्क होस्। त्यसलाई हामीले हिजोकै क्याबिनेटले प्रति व्यक्ति कुनै संस्थालाई छनौट गरिसकेका छौँ र त्यो संस्थालाई हाम्रो गाउँमा जस्तै बगालथोकमा कोही मान्छे खान नपाएर बाटोमा सुत्यो या हिँडिरहेको छ या उसलाई चाहिने कसैले चाहिने अवहेलना गरेको छ भने पुलिसलाई खबर गर्छ, पुलिसले आएर लान्छ र त्यो संस्थाले पाल्ने जिम्मेवारी लिन्छ। त्यो संस्थाले एउटा व्यक्ति लए बापत 3000 रुपियाँ गण्डकी प्रदेश सरकारले बेहोर गर्छ। त्यो चाहिने व्यवस्था बजेटमा नै भएको हुनाले कोही पनि मानव, कोही पनि अब सडकमा बिना बिखर्ची खान नपाएर र परिवारबाट अवहेलित भएर बस्नु पर्दैन भन्ने कुरा गण्डकी प्रदेशबाट सुरु भइसकेको छ। त्यो कुरा पनि तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। र अर्को कुरा सरले के भन्नुभएको थियो भने शिक्षालाई प्रगति गर्न पर्यो। सामुदायिक विद्यालयहरूको स्तर चाहिँ साह्रै न्यून भयो। सामाजिक स्तर शिक्षालयहरू विद्यालयहरू चाहिँ नि शून्य प्राय हुन थालिसक्यो। त्यसैको लागि मैले अहिले शिक्षा नीतिमै लेखेर बोर्डिङ स्कुलहरूमा मोन्टेसरी भन्ने तपाईँहरूले धेरैले देख्नुभएको छ। मोन्टेसरीमा पढाउन हाम्रा अभिभावक खुसी हुने, तर सरकारी स्कुलमा आफ्नो बच्चालाई पढाउन असुरक्षित महसुस गर्ने भएको हुनाले कक्षा कोठा सुधार आयोजना भनेर मैले सुरु गरेको छु। त्यसमा बजेट पनि विनियोजन गरिसकेको छु। त्यो भनेको के हो भने सरकारी स्कुलहरूमा 2 वर्ष बाल शिक्षा लागू गर्ने र त्यो बाल शिक्षा कसरी सुरु गर्ने भने कक्षा कोठामा मोन्टेसरी जस्तै व्यवस्था गर्ने, त्यहाँ कार्पेट हुन पर्यो, टिभी हुन पर्यो र बच्चाले चाहना अनुसारको खेलौना कोठाभित्र खेल्न पाउनु पर्यो र त्यो बच्चालाई आमाले घरबाट नास्ता बोकेर आउनु परेन, खाजा त्यहीँ खुवाउन पाउनु पर्यो। त्यो व्यवस्था गर्नको लागि सरकारले प्रशस्त रूपमा पैसा विनियोजन गरेको छ। तपाईँहरूको स्कुलमा बाल शिक्षा सञ्चालन गर्ने हो भने हाम्रो कार्यविधि बन्दैछ, कार्यविधिमा छिरेर तपाईँहरूले त्यहाँ निवेदन दिन सक्नुहुन्छ र त्यही अनुसारको कमिटमेन्ट हेड सरबाट गराउँछु मैले। हेड सरहरूलाई एउटा तालिम भनेर पैसा राखिया रहेछ, त्यो तालिमलाई काटेर भए पनि मैले हेड सरसँग कार्य सम्पादन मूल्याङ्कन सम्झौता गर्ने विचारमा छु। उहाँहरूले के गर्नु पर्यो भने अभिभावक र विद्यार्थीलाई बोलाएर मैले तपाईँको बच्चा बच्चीको भविष्य बिगार्दिनँ, मेरो स्कुलमा तपाईँले बाल शिक्षामा भर्ना गर्नुहोस्, मैले तपाईँको बच्चालाई ग्यारेन्टी लिन्छु कि तपाईँको बच्चालाई राम्रो बोर्डिङमा भन्दा मैले राम्रो पढाउँछु भन्ने कार्य सम्पादन मूल्याङ्कन यतिजना कमिटमेन्ट गर्यो भने बल्ल त्यो हेड सरलाई चाहिँ नि सुविधा बढाउने, नत्र त्यहाँ सुविधाबाट वञ्चित गराउने भन्ने नीति अगाडि बढाएको कारणले गर्दा हाम्रो सरकारी स्कुलहरूको गुणस्तर बढ्छ भन्ने मलाई विश्वास छ र त्यसमा धेरै साथीहरूले मलाई चाहिँ चित्त दुखाउनु भएको छ, तर म चित्त दुखाइसित मान्दिनँ। एउटा हेड सर रिसाउँदैमा मैले 500 जना विद्यार्थीको अभिभावक र 200 जना अथवा 50 जनाको अभिभावकहरू खुसी हुनुभयो भने धेरैलाई खुसी बनाउने हो, कमलाई खुसी बनाएर समाज परिवर्तन गर्न सकिँदैन। त्यही मेसोमा म अगाडि बढेको छु। धेरै नीतिहरू हामीले ल्याउन खोज्दैछौँ। तपाईँहरूको साथ सहयोग सधैँ रह्यो भने र यहाँ मैले इन्टरनल भन्नुपर्छ, त्यसको लागि सबभन्दा पहिला पार्टीमा एकजुट हुन पर्यो र पार्टीको साथीभाइले हामीलाई आत्मबल दिनु पर्यो। म मेखलाल कोही होइन, म त काङ्ग्रेसको प्रतिनिधि हो। काङ्ग्रेसले त्यहाँ मन्त्री समाल भनेर पठाएको एउटा प्रतिनिधि मात्र हो। मलाई आज अहिले पोखरा जाँदा तैँले काम राम्रो गरिनस्, तैँले छोड्नुपर्छ भन्यो भने मैले छोड्नुपर्छ, मेरो त्यो अधिकार होइन, पार्टीको अधिकार हो। त्यसो भएको हुनाले मैले पार्टीको सङ्गठन बनाउन पनि मेरो कर्तव्य भएको हुनाले मैले अहिले महिला बहिनीले भन्नुभएको थियो अहिले गण्डकी प्रदेशले सक्षम महिला, उद्यमी महिला, सक्षम पाइला भन्ने एउटा नीतिका साथ अगाडि बढेको छ। ट्रेनिङ तपाईँले कति माग्नुहुन्छ, तर त्यो कार्ययोजनासहित आउनुहोस्। तपाईँहरूले यो 11 नम्बर वार्डमा यति असहाय महिलाहरूलाई, यति असक्षम महिलाहरूलाई, यी असहाय के अरे अशिक्षित महिलाहरूलाई र यति चाहिने दिदीबहिनीहरूलाई मैले यो ट्रेनिङ दिन आउन सकेँ भने 11 नम्बर वार्डका महिलाहरू सक्षम हुनेछन्, आत्मविश्वासी हुनेछन् र स्वरोजगार बन्नेछन् र उनीहरू आफ्नै खुट्टामा उभिएर नेपाली काङ्ग्रेसको सङ्गठन गर्नको लागि तयार हुनेछन् भन्ने कुरा महिला दिदीबहिनीहरूले मलाई प्रपोजल मात्रै होइन, त्यसको टार्गेट सहितको आउनुहोस्, म त्यसमा सहयोग गर्न तयार छु। र अर्को कुरा, हाम्रै मन्त्रालय अन्तर्गत सामाजिक मन्त्रालयले ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र भन्ने पनि एउटा प्रपोजल ल्याइरहेको छ। त्यसमा मैले मागे जति दिन सक्दिनँ। एउटा नगरपालिकामा कमसेकम एक ठाउँमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र प्लस स्वास्थ्य सेवा भन्ने एउटा प्रोग्राम छ। पैसा बढाउन सकियो भने सबै वार्डमा विस्तार गरौँला। अहिले सुरुवात गर्ने हिसाबमा छु। काङ्ग्रेसले कसलाई हेर्यो त? महिलालाई पनि हेर्यो, ज्येष्ठ नागरिकलाई पनि हेर्यो। एमाले कान्छा छोरा भनेको ठाउँमा हामीले जेठा छोरा भएर वृद्धहरूलाई सेवा गर्न सकौँ भन्ने एउटा सुरुवात गरौँ। सुरुवात गरिसकेपछि त्यसले कमसेकम केही न केही रूपमा अगाडि बढ्न सकिन्छ भन्ने जस्ता कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। त्यसमा तपाईँहरूको सहयोग हुनेछ र यही मेसोमा मलाई भजाएर, मलाई कजाएर तपाईँहरूले पार्टीको सङ्गठन गर्नुहुनेछ र मलाई सधैँ कहिल्यै पनि फुर्सद नदिएर पार्टी सङ्गठनमा लगाउनुहुनेछ भन्ने र त्यसमा म लाग्ने प्रतिबद्धता र पार्टीप्रति सधैँ आफ्नो क्रियाशीलता रहिरहने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय हिन्द।